खुसी हुन सिक्नुपर्छ र खुसी हुन जान्नुपर्छ भन्ने स्टोरी लिएर आएको छु। यो कथा कृष्ण कार्कीको स्टोरी हो। उहाँका जीवनका सङ्घर्षहरू, दुख सुख सबै कुराहरू हेर्नेछौँ। पुरा भिडियो हेर्नुहोला।
अब धेरै संघर्ष गरेर दुख त धेरै गरेर हेर्नु, अब तपाईँको सानै उमेरदेखि नै अब जब गर्दै यहाँसम्म आइयो। अब मैले 12-15 वर्ष जति भयो लगभग लगभग आफैले व्यवसाय गर्न लाग्यो। व्यवसाय पनि ठिकै छ, आफैले मेहनत गर्दै यहाँसम्म आएको हो। अब अरू त यस्तै हो भाइश्री, अब जिन्दगी भनेको मान्छेले आफूले संघर्ष गर्दै अगाडि बढ्दै गर्दाको आनन्द नै छुट्टै हुँदो रहेछ। त्यसैले गर्दाखेरि अब सबै चिजमा आफू नै अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। सबैको आफ्नो आफ्नो सोचाइ हो। र मैले मेरो बारेमा भन्नुपर्दा भाइश्री, म सानै उमेरबाटै लगभग घर छोडेर हिँडेको हो। घर छोडेर अब काठमाडौँतिरै बसेँ म 7-8 वर्ष। त्यसपछि पोखरा आएको पनि लगभग 18-20 वर्ष जति नै भइसक्यो। पोखरा आएर पनि 3-4 वर्ष त जबै गरेँ। अनि बिचमा चाहिँ कति अर्काको मात्रै जब गर्ने, अब केही आफैले नै गर्नु पर्यो, आफैले गर्दा केही होला जस्तो महसुस भयो। अनि त्यही भएर सानो सानो लगानीबाटै गर्दै यहाँ आएको भाइश्री, यहाँसम्मै छु अहिले। हजुरहरूको माया, साथीभाइहरूको साथ सपोर्ट र सबै भगवान् रूपी दर्शकहरूको मायाले गर्दै यहाँसम्म छु अहिले। मलाई कस्तो लाग्छ भने अब जिन्दगी नै संघर्ष हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब अलि सधैँभरि अर्काको जब गर्दाखेरि नि अब कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने, अनि त्यही पछाडि हिसाबले ल आफ्नै केही गरौँ न त भन्ने तरिकाले सानो लगानीबाट स्टार्ट गरेको भएपछि मैले, किनकि म आफै नै अझैसम्म नि म आफै मिहिनेत गर्दैछु। त्यसमा मेरो फ्यामिली, मेरो परिवारको पनि ठुलो साथ सपोर्ट छ। अब किन एक्लै त केही पनि गर्न सकिँदैन, फ्यामिलीमै सपोर्ट राम्रो भयो भने नै अगाडि बढ्ने हो। त्यसको लागि मेरो मिसेसलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म आउनुमा उनको पनि ठुलो हात छ। अब व्यवसाय गर्दै गएँ मैले, पहिला सानोबाट गरेको थिएँ भाइश्री, महेन्द्र पुलमा सानो गरेँ। त्यसपछि अब महेन्द्र पुलमा पनि धेरै भयो, लेक साइडतिर एउटा पनि छैन भन्ने तरिकाले म लेक साइडमा आएको। अहिले लेक साइडमा के रेसुङ्गा डेकोरेसन भन्ने हाल यो जरेबोर बुलाउदीमा छ, त्यहाँ बसेको पनि लगभग 5-6 वर्षै हुन लागिसक्यो। यसरी नै चलिरहेको छ जिन्दगी। र मलाई कस्तो लाग्छ भनेपछि सबभन्दा ठुलो कुरो मेहनत हो। आफूले मेहनत चाहिँ गर्नैपर्छ, होइन। जहाँ जे जस्तो अवस्थामा भए पनि मेहनत गर्नु नै ठुलो कुरो हो। मेहनत परिश्रम नै मान्छेलाई अगाडि सफलतामा पुर्याउन कोसिस गर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब लगानी मात्रै भएको साथीभाइहरू पनि मेहनत नभएपछि देखिराखेको छु म धेरै कुराहरू, मेहनत कम भयो भने सफल हुँदैन मान्छे। अब म पनि सफल त अझै भइसकेको छैन, जे होस् होइन, भगवान्को कृपा हजुरहरूको मायाले आफूलाई बिहान बेलुका एक दुई छाक खानालाई चाहिँ त्यति दुःख छैन अहिलेको हाल पिरियडमा। संघर्ष त गर्नै पर्यो नि भाइश्री, किन अब संघर्ष नगरिकन त अगाडि बढ्दै बढिन्न। संघर्ष नै हो मान्छेको जीवन भनेकै, मलाई त्यस्तो लाग्छ। मेहनत गर्छु भाइ। अब म बिहान 5 बजे लगभग लगभग उठ्छु, 4:30-5 बजे उठ्छु। त्यसपछि बिहान 1-2 घन्टा यसो मर्निङ वाक, कहिलेकाहीँ समय भ्याएसम्म जिम पनि जान्छु। अनि त्यसपछि आएपछि मेरो सिधै पसलतिरै जाने काम हुन्छ। पसलमा गयो, पसल खोल्यो, सरसफाइ गर्यो, यताउति पूजाआजा गर्यो। अनि त्यसपछि बल्ल अरू काम लाग्छ, चियासिया खाने, नास्ता सास्ता खाने, अनि 10-11 बजे खाना खाने, अनि यसै यसै चलिराखेको छ। अब दिउँसोमा चाहिँ पसलतिरै बस्यो, अनि साथीभाइ ग्राहकहरू आफ्नो भगवान् रूपी इष्टमित्रहरू सबैसँग भेटघाट भयो। अब थोरै धेरै व्यापार भए पनि गरेँ, यताउति फिटिङ सिटिङ काम, सिलाइ काम सबै लगभग लगभग आफै गर्छु म, किनकि डेकोरेसनको काम म आफै गर्छु। अहिले पहिला पहिला 4-5 जना भाइहरू पनि राखियो, 5-6 जना भाइहरू पनि राखियो। अनि भाइहरू पनि बिचरा अब यहाँ नेपालको कमाइ त्यही त हो नि, कहिले अब आफूले आफ्नो औकात अनुसारै दिने हो तलब पनि, होइन। बाहिर जस्तो त धेरै दिन सकिँदैन, यहाँ पनि आफ्नो पनि त्यही अनुसारको हुन्छ। अनि त्यही भएर साथीभाइहरू धेरैले काम सिक्ने अनि छोड्ने, काम सिक्ने छोड्ने गर्नुभयो। अहिले पनि हाल 2 जना भाइहरू छ मसँग, घरकै नजिकैकै मेरो भाइहरू छ, साथ सहयोग उनीहरूले पनि गरिराखेको छ, अहिलेसम्म राम्रै छ। यस्तो छ व्यापार। अहिले आर्थिक मन्दीले गर्दा अलि सोलो सोलै छ, मेरो मात्रै होइन सबैकै यस्तै छ। अब देशको स्थिति नै ठिक नभएपछि अब हाम्रो अग्रज नेताहरूले नै अलिकति प्राथमिकता दिनुपर्ने हो। व्यापारी सबैलाई गाह्रो छ अहिले यो पिरियडमा आएर चाहिँ। हेरौँ भगवान्को कृपा, अब हजुरहरूको माया, मेरो भगवान रूपी दर्शकहरूको मायाले अब कहाँसम्म पुगिन्छ थाहा छैन र अहिलेसम्म चाहिँ ठिकै छु, मेहनत गर्दैछु, कोसिस गर्दैछु। अब कहाँसम्म पुगिन्छ त्यो त अब मलाई मात्रै होइन, कसैलाई पनि थाहा छैन। मेरो भनाइ के हो भने सकेसम्म सबैले मेहनत गर्नुहोस्, किन लगानी मात्रै गरेर पनि मान्छे सक्सेस हुँदैन। सबभन्दा ठुलो कुरा आफ्नो मेहनत, आफ्नो परिश्रम नै हो र त्यसमाथि बोली वचन पनि सबैमा हुनुपर्ने गुण हो, एक व्यापारीमा हुनुपर्ने। जहाँसम्म लाग्छ मलाई त्यस्तो अहिलेसम्म कुनै पनि मेरो इष्टमित्र, अब साथीभाइहरू, मेरो कस्टमरहरू मबाट रुष्ट हुनुहुन्छ, मदेखि दुखी हुनुहुन्छ, मेरो बोली वचनले रिसाउनु भयो जस्तो सायद अहिलेसम्म लाग्दैन र भगवान्को कृपा, भगवान्को आशीर्वादले त्यो हुँदा पनि नहोस्। जबसम्म मैले व्यापार गर्न सक्छु, मेरो क्षमताले भ्याएसम्म र मेरो लगानीले भ्याएसम्म, तबसम्म म त्यो हुन पनि दिने छैन र त्यही नै हो, त्यस्तै चलिराखेको छ अहिले। अब सानो छ परिवार हाम्रो अहिलेसम्मलाई, अब खासै खर्च छैन भनौँ न। अब श्रीमती अनि मेरो एउटा छोरी छन्, छोरी म, हामी दुईजना भाइहरू छौँ। यस्तै खतरा खुत्रुक भगवान्को कृपाले अहिलेसम्म यस बिहान बेलुका रोजी रोटी चलाउने वातावरण चाहिँ बनाइदिनु भयो। यसैमा धेरै धेरै नमन छ भगवान्लाई, धेरै धेरै धन्यवाद छ। मेरो आमा बुवा, मेरो पितृप्रति पनि धेरै धेरै सम्मान छ, किन उहाँहरूको आशीर्वादले पनि म यहाँसम्म छु। मान्छे सधैँभरि एकनास त कहाँ हुन्छ र। र अर्को कुरा मैले मेरो यहाँसम्म आउनेमा के हात छ भने मेरो मेहनत नै हो। मैले मेरो घरको बुवा आमाको सम्पत्तिबाट मैले केही चिज पनि ल्याएर मैले यहाँसम्म लगानी गरेर अहिलेसम्म केही नै गरेको छैन र म गर्दैन गर्दैन, किनभने आफ्नो कमाइ, आफ्नो मेहनत, आफ्नो पौरख भनेको छुट्टै आनन्द, छुट्टै मजा हुन्छ, आफ्नो हिसाब हुन्छ होइन। अब अर्को बुवा आमाको लिएर अनि भोलि आएर आफूले नसकेर डुब्यो भए पनि दिएको त हो नि, नसकेपछि के नि भन्नुभन्दा आफूले सानो लगानीबाट थोरै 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 जम्मा गरेर अगाडि बढ्नु नै राम्रो लाग्छ मलाई चाहिँ। किन सबैलाई त्यस्तो नहुन पनि सक्छ, अथवा मेरो भाग्यमा अथवा मेरो कर्ममा त्यो नभएर पनि सायद हुनसक्छ, मलाई त्यस्तो लागेको। र मलाई के लाग्छ भने सकेसम्म आफैले नै गरौँ, किनकि आफैले मेहनत गर्दै थोरै थोरै बढाउँदै, मेहनत गर्दै थोरै बढाउँदै गर्दा अगाडि बढेको राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि त्यो भएपछि आफूलाई छुट्टै माया हुन्छ कि आफ्नो चिजहरूको, आफ्नो व्यापार बिजनेसप्रति आफ्नो लगनशील, आफ्नो मेहनत, आफ्नो कर्म, आफूले गर्नुपर्ने सम्पूर्ण चिज कर्तव्यहरू पुरा गरिन्छ जस्तो लाग्छ। किनकि सबै आफूमाथि पर्छ नि त, आफूमाथि परेपछि त जसरी पनि गर्ने। इक्जाम्पल भनौँ, मैले आफैले दुःख सुख गरेर यहाँसम्म आइरहेको छु, गरिरहेको छु, कमाइरहेको छु भने थोरै कमाइ कस्तो हुन्छ भने आफूले अलिकति कमाए, केही कमाइ चाहिँ आफ्नो इच्छाहरू पनि पुरा गरौँ जस्तो लाग्छ कि। अब त्यो कारण कस्तो इच्छाहरू पुरा हुन्छ भनौँ, मानौँ न मैले यही मेरो व्यवसाय, यही पेसाबाटै मैले थोरै दुई चार पैसा आफूसँग कलेक्सन गर्ने, कतै जम्मा गर्ने तरिकाले मैले दुई चारवटा म्युजिक भिडियोमा पनि गर्ने अवसर पाएँ। साथीहरूले सम्झिनु भयो, माया गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसैको साथै साथै एक दुईवटा ठुलो मुभीमा पनि साथीहरूले सम्झिनु भयो, माया गर्नुभयो, त्यहाँ पनि थोरै धेरै सानोतिनो आफ्नो रोल देखाउन पाइयो, खुसी लाग्दो रहेछ कि। किन आफैले गर्दै गएपछि आफ्नो माया, आफ्नो ममता साथीभाइहरूले सम्झिने माध्यम भएपछि चाहिँ एकदम खुसी लाग्छ। त्यो खुसी लाग्नुको कारण किन म पनि ठिक हुनु पऱ्यो नि त, म ठिक छैन, म बेठिक भयो भने त मलाई साथीभाइहरूले कसैले पनि त फेरि सम्झिने माध्यम बन्दैन नि त। मेन कुरो आफू पनि ठिक हुनु पऱ्यो, आफ्नो बोली व्यवहार, आफ्नो वचनहरू, आफूले गर्नुपर्ने रेस्पेक्ट, कर्तव्यहरू सबैलाई सम्मान गर्नु पऱ्यो, त्यस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ आफ्नो कमाइ, आफूले कमाएको चिजमा चाहिँ धेरै महत्त्व हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ सबैले मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। सबै कुरा एकैचोटि ठुलो लगानी भएर लगानीबाटै एकैचोटि सबै कुरा हुन्छ भन्ने पनि होइन। सानो सानो लगानीबाट अगाडि बढ्दै गएपछि आफूले सबै चिजहरू भोग्दै गइन्छ, सबै चिज आफूलाई अनुभव हुँदै जान्छ। त्यो हिसाबले चाहिँ अगाडि बढ्न धेरै सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ गर्दा सबैले राम्रो हुन्छ जस्तो लाग्छ। र यस्तै यस्तै हो मेरो कहानी भाइ। अब सबै चिज भनौँ सबै कुरा कहानी गऱ्यो भने त धेरै लामो हुन्छ, सुन्ने मान्छेलाई पनि झ्याउ लाग्छ होइन। मेरो मोटामोटी अनुभव यस्तै हो। र मलाई एउटा पिर के लाग्छ भने मेरो आमा चाहिँ सानैमा बित्नुभयो। कस्तो हुन्छ नि मान्छेलाई आमाको माया भन्ने कुरो छुट्टै फरक पर्छ कि, अनि त्यो चाहिँ दुःख लाग्छ। र किनकि अब यो स्तरमा अहिले म छु नि त, यो स्तरमा म यति कमाउँछु, मानौँ न थोरै धेरै कमाउँछु, थोरै धेरै केही चिज आमा बुवालाई गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि। त्यो सानो बेलामा आफूसँग अलिकति कमाइ थिएन नि त, त्यो बेलामा चाहिँ आमा बुवाले हेर्नुभयो होइन, आमा बुवाले हेर्नुभयो, यहाँसम्म पुऱ्याउनु भयो। जब आफूले कमाइन्छ नि, आफूले कमाएपछि चाहिँ केही न केही चिज गरौँ न त आमा बुवालाई भन्दाखेरि आफूसँग नहुँदाखेरि चाहिँ अलिकति नमजा त्यति लाग्दो रहेछ किनकि जन्मेपछि मान्छे मर्न पर्छ एक दिन, सबैको त्यही नै हो बाटो त होइन। त्योमा त दुःख मन त केही पनि छैन, तर घरिघरि चाहिँ त्यो झल्को चाहिँ सम्झना मान्छेलाई त्यसरी त्यो आउँदो रहेछ किन। तर अरू त खासै मलाई दुःख छैन, अब सबै चिजमा राम्रै छ अहिलेसम्म, भगवान्को कृपाले सबै राम्रै छ। एउटा दुःख चाहिँ त्यति लाग्छ, नत्र अरू सबै ठिकै छ। यसरी नै चलिरहेको छ मेरो जिन्दगीहरू होइन। अब यो जति धेरै भन्यो त्यति पीडा हुन्छ आफूलाई पनि।
जिन्दगी के रहेछ दाइ खास?
जिन्दगी त सङ्घर्षै हो भाइ, यसरी जिन्दगी सङ्घर्ष हो र सङ्घर्ष नै जिन्दगी हो। किन मान्छेले गर्नुपर्ने जिन्दगी आफूले कस्तो बनाउने भन्ने कुरा आफ्नो हातमा छ कि जिन्दगी। मानौँ न एउटा तपाईँको राम्रो पढे लेखेको मान्छेले पनि मानौँ डक्टरै पढेको मान्छेले डक्टरतिरै जान्छ, इन्जिनियर पढेको मान्छे इन्जिनियरतिर जान्छ। किनकि जिन्दगी के हो र कस्तो बनाउने भन्ने कुरा आफ्नो हातमा हुन्छ कि यो अरूले कसैले भनिदिएर कसैले गरिदिएर हुने चिजै होइन। किन आफ्नो सोचाइ हुन्छ। डक्टर पढेको मान्छेले डक्टरै गर्छ पर्छ भन्ने पनि छैन नि त। मानौँ न कोही कोही हाम्रो साथीभाइको बुवाआमा पनि ल डक्टरै पढ भनेर धेरै मान्छेहरू चाहिँ उसको त्यो सोचाइ बिना नै डक्टर धेरै लगानी गरेर पढिराख्नुभयो, तर उहाँको सोचाइ नै त्यो डक्टरतिर हुँदैन कि कोही इन्जिनियर हुनुहुन्छ उहाँको सोचाइ इन्जिनियरतिर हुँदैन। किन कस्तो जिन्दगी बनाउने र जिन्दगी कसरी गराउने भन्ने कुरो त आफ्नो हातमा हो कि। त्यही भएर चाहिँ आफ्नो मनले जे भन्छ नि त्यो चिज चाहिँ गर्दा राम्रो हुन्छ। जसले पनि हाम्रो साथीभाइहरूले के हुन्छ भने हो पढ्न पनि थोरै धेरै पढ्नुपर्छ, पढेको पनि राम्रो हो अहिले, किन अहिले नपढेको पनि मान्छेहरूलाई धेरै गाह्रो छ। सबै चिज पढाइ पनि होइन फेरि, किनकि पढाइभन्दा सिकाइ र भोगाइ अनि सिप नै ठुलो कुरो हो मान्छेको पढाइ सँगसँगै। त्यही भएर चाहिँ पढाइलाई पनि निरन्तर दिनु र पढाइ सँगसँगै एउटा सिप आफूले गर्न सक्ने चिज चाहिँ एउटा सिपमूलक काम गऱ्यो भने त्यसले चाहिँ हामीलाई एकदम छिटो माथि पुऱ्याउँछ कि। मानौँ न आफू मैले तपाईँको अहिलेसम्म पढ्दै हुन्थेँ भने मेरो पढाइ अहिलेसम्म नै पुरा हुने थिएन कि। पढेको पढेँ पढेको पढेँ पढेको पढेँ गर्नु पर्थ्यो, किनकि मैले केही मलाई चाहिने जति पढेँ अनि म एउटा चिजमा लाएँ, अनि एउटा चिजमा लाएँ, केही चिज सिक्न लाएँ। अब कोही 2-4 वर्ष त्यो मैले गरेको काम सिक्न लाएँ मलाई, अनि सिकेपछि त मैले जुन काम सिकेँ त्यही काममै लगाएपछि त मलाई सहज भयो नि त मेरो जिन्दगी चलाउन त। त्यही भएर जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष चाहिँ गर्नै पर्छ। मेरो मिसेसले सपोर्ट नगरेको भए त म यो स्थानमा हुने नै थिएन अहिले, किनकि मैले कमाएर मात्रै हुँदैन नि, त्यो कमाएको चिजलाई पनि कुन ठाउँमा लगाउने, कुन ठाउँमा कसरी सदुपयोग गर्ने भन्ने कुरो फ्यामिलीको त एकदम ठुलो हात हुन्छ। किन भनौँ न म पनि सधैँभरि दोकानमै बस्छु भन्ने छैन नि त। म नगएला मेरो फ्यामिलीले तपाईँको लगभग आधी समयभन्दा बढी दोकान हेर्नुहुन्छ। म त फिल्डमा जानु पऱ्यो, नाप्न जानु पऱ्यो, फिटिङ गर्न जानु पऱ्यो, कोटिङ गर्नु पऱ्यो, कस्टमरले तपाईँ आउनुहोस् भनेर बोलाउनु त म आफै गएर डिल गर्नु पऱ्यो। त्यही भएर फ्यामिलीको त ठुलो हात हुन्छ, किन आफ्नो यो जिन्दगी चलाउनलाई फ्यामिली जतिको ठुलो हात अरू कसैको पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्टमा भेट्दाखेरि त हामी केटाकेटी नै थियौँ त्यतिखेर, हामी गाउँमै भेट भएको। उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो, म चाहिँ गाउँमै थिएँ। हामी रिलेटिभ जस्तै उहाँको बाबा र मेरो बाबा साथी, त्यसरी लगभग हामी चिन्ह जानेकै हो। अनि फर्स्टमा त केटाकेटी नै थिएँ म, उहाँ पनि केटाकेटी जस्तै नै हुनुहुन्थ्यो। राम्रै त्यही फ्यामिलीको माध्यमबाटै भेट भएको हाम्रो। साथ धेरै नै उहाँ बाहिरको काम उहाँ सबै हो, म पसलमा यताउता हेर्ने यताउता म नै हो। अहिले बेबी भएपछि चाहिँ अलि मैले समय दिन पाएन, जे होस् समय दिइरहेको छु धेरै त उहाँलाई बाहिरको कामहरू पर्छ, अनि त्यो बेला कुर्ने। अनि अहिले बेबी भएपछि चाहिँ त्यति धेरै समय दिन पाएन। पहिला चाहिँ फुल्ली सपोर्ट हो, अहिले चाहिँ भाइहरू छ, भाइहरूले पनि सहयोग गर्छ। अनि दाइ धेरै बाहिर हिँड्नु पर्दा चाहिँ म हुन्छु, नभए म घरकै काममा व्यस्त हुन्छु अहिले त बेबी भएपछि। पहिला र अहिलेमा त अब अभियसली उमेर बढ्दै गयो, पहिला र अहिलेमा म्याचुरिटी अलि बढी नै छ। पहिला जस्तै उहाँ मोडलिङमा हिँड्ने, साथीहरूसँग धेरै रमाइलो गर्ने, जस्तै अब कसैको कुरालाई पनि उहाँले नाइ भन्न नसक्ने त्यस्तो थियो। अहिले चाहिँ बेबी पनि भइन्, पहिलेभन्दा उमेर पनि भयो, अहिले म्याचुरिटी भयो, अहिले एकदम व्यावहारिक म्याचुरिटी हुनुभयो। जे होस् पहिलाभन्दा धेरै म्याचुर हुनुभयो अहिले। मोडलिङ त उहाँको यस्तो अब चिने जानेको साथीहरू धेरै ल गरिदिउँ न भनेर अब साथीहरू त्यही त भने नि मैले, उहाँको साथीहरूलाई कसैलाई पनि नाइ भन्न नसक्ने बानी चाहिँ उहाँको एकदम त्यो बानीले गर्दा मोडलिङभन्दा अब बिजनेस नै ठुलो हो नि हाम्रो लागि त। मोडलिङ अब साथीहरूले कर गर्ने उहाँको सोख पनि थियो, त्यही भएर मैले पनि गर्नु न रहर पुरा गर्नु भनेर पठाएको। तर बिजनेसै ठिक मोडलिङभन्दा, किनभने त्यो भनेको सोको लागि मात्रै हो, बिजनेस भनेको हाम्रो सधैँको लागि हो, बिजनेस नै ठिक। दाइ म दुईजनाले नै गर्दा यहाँसम्म भएको, दाइ म बराबर हो। तर अहिले बेबी भएपछि चाहिँ मैले अलि बिजनेसमा अलि दाइलाई हेल्प गर्न पाएँ होइन। सबै बानी राम्रो छ दाइको, पहिलाभन्दा व्यावहारिक हुनुभयो।
अनि बचत गर्ने बानी सिक्नुभयो बेबी भएपछि। आफ्नो पनि ख्याल गर्नु भन्छु म उहाँलाई, अलि आफ्नो लागि ख्याल गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। अहिले त बेबी भएपछि म त्यति पसलमा हुन पाउँदिनँ, म घरमै बिजी हुन्छु। अनि खानेकुराहरू धेरै खानेकुरा आफ्नो हेल्थलाई अलि केयर गर्नुहुन्न उहाँले, त्यो चाहिँ गर्नु भन्छु म। अरू त सबै ठिकै छ, मेहनत गर्नुभयो, गरिरह, राम्रै छ, जे होस् जिन्दगी सफल नै छ, ह्याप्पी नै छौँ हामी, ह्याप्पी नै छौँ।
खेल्न मन लाग्यो भने मैले खेल्न मन लाग्यो मम्मी भन्छु, अनि फेरि मम्मीले खेल्न दिनुहुन्छ। अनि फेरि बाबा खेलौँ न भन्छु, मोबाइलमा व्यस्त हुनुहुन्छ, अनि बाबालाई खेल्न भन्छु, अनि खेल्नुहुन्छ फेरि। अनि दोकानमा चाहिँ मम्मी बाबा अङ्कलहरू हुनुहुन्छ। Thank you.